काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंगापुरको भ्रमण रद्द गरेका छन्। मेयर बालेन आगामी जेठ 20 देखि 22 सम्म सिंगापुरमा हुने नवौं वर्ल्ड सिटी समिटमा भाग लिन सिंगापुर जाने कार्यक्रम तय भएको थियो, जसका लागि उनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सरकारलाई स्वीकृतिका लागि आग्रह गरेका थिए। सरकारले अनुमति पनि दिएको थियो, तर कार्यव्यस्तताका कारण भन्दै उनको भ्रमण रद्द गरिएको प्रमुख स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले पनि भ्रमणका लागि स्वीकृति दिइसकेको थियो, जुन निर्णय आज सार्वजनिक भएपछि उनले भ्रमण स्थगित गरेका हुन्। यस्तै सरकारले कानून बमोजिम इजाजत पत्र पाए पनि यात्रा अनुमति नलिएका हतियार वाहकलाई घर बाहिर लैजान रोक लगाइएको छ। हात हतियार खर खजाना ऐन 2019 को संशोधित व्यवस्था 2074 अनुसार निश्चित स्थानमा मात्र बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था छ। तोकिएको ठाउँभन्दा बाहेक अन्यत्र हतियार लैजानु पर्दा हरेक पटक प्रमुख जिल्ला अधिकारीसँग यात्रा अनुमति लिनुपर्ने कानूनी व्यवस्था छ। दुर्गा प्रसाईको हतियारको यात्रा अनुमति बारेमा गृह मन्त्रालयले छानबिन गरेको थियो। प्रसाईलाई हतियार दिने निर्णय र अनुमति पत्रमा फरक विवरण भेटिएको छ। सर्वोच्च अदालतबाट प्रसाईको हतियार बरामद गरेपछि मन्त्री परिषदले इजाजत प्राप्त हतियार बोक्न थप कडाई गरेको छ। मन्त्री परिषदको निर्णयमा भनिएको छ, प्रचलित कानून बमोजिम इजाजत प्राप्त गरेका यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत वाहकले घर बाहिर लैजान नपाउने। अब प्रसाईको सुरक्षार्थ प्रयोग हुने हतियार बाहिर लैजाँदा अनुमति लिनुपर्नेछ। यस्तै मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा 2081 जेठ 17 गतेदेखि 18 गतेसम्म मंगोलियाको उनलबाटरमा आयोजना भएको कोलम्बो प्लानको 48औं बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति दिने निर्णय पनि गरेको छ। यस्तै प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा जर्मनीको बोनमा सञ्चालन हुने युएन क्लाइमेट कन्फरेन्स अन्तर्गतको Expert Dialogue on Mountain and Climate Change कार्यक्रममा योजना आयोगकै सदस्य डाक्टर अरण्यको कुमार पाण्डेलाई जेठ 21 गतेदेखि 25 गतेसम्म सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा 2081 जेठ 19 गतेदेखि 24 गतेसम्म कोलम्बियाको बोगटानमा आयोजना हुने शान्तिका लागि विशेष अधिकार क्षेत्र जेईपी बोगोटामा सहभागी हुन महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय गरेको छ। यस्तै एसियाली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्सको मनिलामा जेठ 21 देखि 22 गतेसम्म सञ्चालन हुने Leadership Forum on Raising the Profile of Performance Audits for SAI Leaders and Key Stakeholders विषयक कार्यक्रममा सहभागिताका लागि महालेखा परीक्षक तोयम रायलाई स्वीकृति दिने निर्णय गरेको छ।